अशोक, ओ अशोक, अशोक, यहाँ अलिकति दुध रहेछ कि खान्छस् आइजलाई?
दुध?
अँ।
मासु भएको भए पो खानु, दुध त के खानु, त्यही नै खानु।
खान यहाँ तातो दुध भर्खर यहाँ तताउँदैछु है अशोक, सेलाएको पनि छैन।
ए मासु चाहिँ छैन, यही दुध ल्याएर खुसी बनाउनु खोज्यो होला।
मम्मी, म चाहिँ यहाँ छुइनँ हो।
अब तँ चाहिँ के दुध खान्छस् है छोरी? अब तँ अलिक ठुली पनि होस्।
ए म खान्न। ए मेरो दुध खाने बेला गयो।
तँलाई तातो पानी, तातो पानी तताइदिएको छ है यही।
म छुइनँ नि त, म छुइनँ यहाँ। मलाई यहाँ खाता, यहाँ खातामा बसेको मलाई देख्नु भएन नि त।
तातो पानी तताइदिएको छ है छोरी तँलाई। ल तँलाई तातो पानी खाने
ए ल ल ल, म तातो पानी खाँदै बस्नु। ए म माइलो सन्तानको त केही भ्यालु नहुने नि त यो घरमा, अनि पो मलाई चित्त बुझ्दैन त। अहिले मुन्टा पकाएको भए त मलाई र भाइलाई पुरै बराबरी छोरा छोरा गरिदिन्थेँ।
होइन
उसलाई त दुध अरे, ऊ सर्प पारेर सकाइसक्यो उजो हाल्दै।
होइन अनि होइन, ऊ अब अलि सानो पनि छ नि त छोरी, तँभन्दा ऊ अलि सानो नि त हो नि त।
अलि सानो हो नि त, म त भर्खरको कान्छो छोरो हो नि त,
सानो सानो ल्याङ
अँ त्यही भएर ऊ
सानो भर्खर दुधे बालक हो नि त म त नि।
भ्यालु नै छैन क्या मेरो त यो घरमा। सम्म खाँदै म यो पानी जन्मिँदै नै यही खाँदै आएको अहिलेसम्म पानी खान्न म।
तातो पानी हो है छोरी, खान खा।
खान्न, तातो भए पनि चिसो भए पनि म त खान्न।
त्यति दुध ल्याएको अनि खाओस् न भाइले, कस्तो हो तिमीहरू पनि अचम्म, खाओस् न नि।
खान्न, समाउनु। अचम्म खान्न म चाहिँ। मेरो त केही मलाई त देख्नु भएन नि त मम्मी। म त कुनामा थिएँ, खाटका यो खाता मुनि थिएँ म भर पो माथि निक्लेको त। अहिले त मुनि थिएँ नि, देख्दै नदेख्ने नि।
अब भोलि भोलि ल्याएर दिउँला नि छोरी,
त्यही भएर माइलो सन्तान भएर जन्मिनु हुँदैन।
भोलि भोलि ल्याउँला नि, भोलि भोलि ल्याएर दिउँला नि।
भइगयो नि अब।